सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 12 को चाहिँ टेन्जेन्ट र नर्मल निकाल्ने इक्वेसन, हामीले चाहिँ टेन्जेन्ट र नर्मल निकाल्ने कसरी निकाल्न सकिन्छ त्यसको बारेमा कुरा गर्नेछौँ। भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिले हामीले पहिलो क्वेसनमा के गर्छौँ भने find the equation of tangent to y equal to x square minus 4x plus 1 at 2, -3 भनेको छ। यसलाई कसरी सल्भ गर्ने भनेपछि यसलाई सल्भ गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला चाहिँ सोलुसन लेख्ने, त्यसै गरी गिभन लेख्ने। सोलुसन र गिभन लेखिसकेपछि दिएको इक्वेसन लेख्नु पर्यो। Y equal to x square minus 4x plus 1 लेख्ने। अब differentiating with respect to x गर्ने, differentiating with respect to x we get भनेर लेख्ने। यसरी यति गरिसकेपछि अब हामीले चाहिँ डिफ्रेन्सिएटिङ गर्ने। डिफ्रेन्सिएटिङ गर्नको लागि चाहिँ हामीले कसरी गर्ने, dy by dx लेख्ने इक्वल टु यहाँ चाहिँ d upon dx गर्ने, ब्राकेटभित्र x square minus 4x plus 1 लेख्ने। त्यसपछि के लेख्ने भनेपछि dy by dx लेख्ने। Dy by dx equal to x स्क्वायरको derivative के हुन्छ, 2x हुन्छ, माइनस 4x को डेरिभेटिभ के हुन्छ, 4 हुन्छ, अनि 1 को डेरिभेटिभ 0 हुन्छ। यति नै हुन्छ। Dy by dx यसरी आइसकेपछि अब हामीले लेख्ने at 2, -3, 2, -3 भनेको चाहिँ हाम्रो चाहिँ x, y हुन् है त। अब हामीहरूले x यहाँ x जे छ त्यसमा चाहिँ x र y को भ्यालु पुट गर्नुपर्छ। अहिले चाहिँ हामीले x को मात्र भ्यालु पुट गर्दा हुन्छ। अब के लेख्ने भने चाहिँ dy by dx equal to 2 into x को ठाउँमा के लेख्नु पर्यो, 2 लेख्नु पर्यो। हो, यो x को ठाउँमा कति लेख्नु पर्यो, यो 2 लेख्नु पर्यो, 2 माइनस 4। अब हाम्रो कति आउने भनेपछि 2 2 जा 4 माइनस 4 इक्वल टु 0 आउने भयो। 0 चाहिँ हाम्रो के आउने भयो, dy by dx आउने भयो। अब नाउ लेख्ने, नाउ लेखेर हामीले चाहिँ फर्मुला लाउनु पर्यो, equation of tangent, equation of tangent भनेर लाउनु पर्यो। इक्वेसन अफ टेन्जेन्ट फर्मुला के हो भन्दाखेरि हाम्रो चाहिँ y minus y1 equal to dy by dx x minus x1 हो। यो चाहिँ फर्मुला के हो, हाम्रो टेन्जेन्टको फर्मुला हो। अब यति फर्मुला लेखिसकेपछि हामीले के गर्ने भन्दाखेरि अब y को ठाउँमा y को भ्यालु, y1 को ठाउँमा y को भ्यालु राखिदिनु पर्यो। Y minus y1 भनेको चाहिँ हाम्रो कति छ भनेपछि -3 छ, यो थाहा पाउनु पर्यो। -3 equal to dy by dx भनेको 0 आएको छ, यो भनेको x minus हाम्रो चाहिँ x1 भनेको छ 2 छ, यो x1 भनेको चाहिँ यो 2 हो है, यो 2। यसरी लेख्दा चाहिँ हाम्रो कति आउँछ भनेपछि y minus minus plus 3 equal to times गर्दा 0 हुन्छ। हाम्रो यो नै इक्वेसन हो। Therefore the equation of tangent is y plus 3 equal to 0 भनेर यसरी चाहिँ हामीले लेख्न सक्छौँ। अब चाहिँ हामीले नर्मलको हिसाब गर्छौँ। अब नर्मलको हिसाब गर्नको लागि चाहिँ के गर्ने भन्दाखेरि सबैभन्दा पहिले सोलुसन लेख्ने, हियर लेख्ने, त्यसपछि चाहिँ y equal to कति दिएको छ equation, x cube minus 2x square plus 4 लेख्ने। त्यसपछि चाहिँ हाम्रो चाहिँ यसको डेरिभेटिभ गरिदिने, differentiating with respect to x we get भनेर लेख्ने, dy by dx, x क्युबको derivative कति हुन्छ, 3x square minus 2x स्क्वायरको derivative कति हुन्छ, 4x हुन्छ, 4 को डेरिभेटिभ कन्सट्यान्टको 0 हुन्छ। अब लेख्ने at 2, 4, 2, 4 को बेलामा के हुन्छ भन्दाखेरि चाहिँ dy by dx equal to 3 into x को ठाउँमा 2 लेख्ने, 2 को स्क्वायर माइनस 4 इन्टु 2, अर्थात् कि 3 into 4 minus 4 into 2, जुन भनेको 3 4 जा 12 माइनस 4 2 जा 8, अर्थात् कि हाम्रो चाहिँ 4 चाहिँ हाम्रो एन्सर आयो। Dy by dx छ। अब हामीले चाहिँ के लगाउनु पर्यो भने चाहिँ equation of normal. Now equation of normal is given by, equation of normal is given by, equation of normal कसरी दिने भनेपछि हाम्रो चाहिँ डी हामीले चाहिँ फर्मुला के हुन्छ भने चाहिँ y minus y1 equal to minus 1 upon dy by dx। यहाँ भनेको x minus x1, x1 को ठाउँमा 2 राखिदिने, y1 को ठाउँमा 4 राखिदिने, अनि चाहिँ भ्यालु चाहिँ राखेर चाहिँ सल्भ गर्ने। हामीले चाहिँ अब कसरी गर्ने भनेपछि y minus y1 को ठाउँमा चाहिँ कति 4 राख्नु पर्यो, equal to minus 1 upon dy by dx को ठाउँमा कति राख्नु पर्यो, 4 राख्नु पर्यो। dy by dx हाम्रो कति आएको छ, 4 आएको छ, 4, अनि x minus x1 को ठाउँमा चाहिँ 2 राख्नु पर्यो। यसलाई सल्भ गर्दाखेरि कसरी गर्ने भनेपछि y minus 4 equal to हाम्रो चाहिँ कति हुन्छ, माइनस x plus 2 हुन्छ, डिभाइड बाई 4 हुन्छ। यो त सबलाई थाहा छ। माइनसले चाहिँ भित्र ब्राकेट खोल्नु पर्यो माइनस 1ले। यति गरिसकेपछि हाम्रो के गर्ने भन्दाखेरि यसपछि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ तलबाट भन्दाखेरि हल्का मैले कपी सारेँ। के गर्ने भन्दाखेरि चाहिँ हाम्रो यो 4 चाहिँ यता टाइम्स गर्न जान्छ, 4y minus 4 4 चाहिँ 16 हुने भयो, equal to minus x plus 2 हुने भयो। अर्थात् कि हाम्रो चाहिँ के हुन्छ, यो x अगाडि आउँदा x plus 4y हुन्छ, अनि यहाँ चाहिँ हाम्रो माइनस 16 2 अगाडि आउँदा माइनस 2 इक्वल टु 0 हुन्छ, जुन चाहिँ हामीले लास्टमा लेख्दाखेरि x plus 4y minus कति हुन्छ, 16 plus 2 18 equal to 0। 16 plus 2 कसरी गरेको, किन गरेको भन्दाखेरि चाहिँ 16 माइनस 16 माइनस 2 गर्नेलाई चाहिँ हामीले चाहिँ चिन्ह चाहिँ माइनस हुन्छ तर चाहिँ के गरिन्छ, जोडिन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। यो चाहिँ हाम्रो के हो, रिक्वायर्ड इक्वेसन हो। There four हामीले के लेख्ने लास्टमा भनेपछि therefore the equation of normal is भनेर चाहिँ यो लेखिदिने। मैले चाहिँ ठाउँ हल्का नपुगेर यसरी नै लेखिदिएको हुँ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला है त।